नमस्कार सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ है त हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामी यो लोकसेवाको सबै फर्म सम भरिसकेपछि अब इक्जाम दिने बेला आयो भनिसकेपछि एउटा प्रवेश पत्र आउँछ, त्यो कसरी डाउनलोड गर्ने हो यसबारेमा छलफल गर्नेछौँ। यसको लागि सबैभन्दा पहिला त तपाई ब्राउजरमा जानुहोला अनि यहाँनिर सर्च गर्नुहोला कुन ठाउँबाट तपाईले फर्म भर्नुभएको। सर्च गरिसकेपछि जुन मैले यो लुम्बिनी प्रदेशको भरेको थिएँ त्यसको वेबसाइटमा जानुहोला हैन। यहाँनिर गइसकेपछि तपाई यहाँनिरबाट अनलाइन दरखास्त व्यवस्थापन प्रणालीमा जानुहोला अनि यहाँनिर आफ्नो युजर नेम र पासवर्ड राखेर सबमिट गर्नुहोला। अब यति गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस आउनेछ। तपाई यहाँनिर माथि यसमा जानुहोला अनि my application भन्ने एउटा अप्सन भेटाउनुहुनेछ, यसमा जानुहोला। यसमा गइसकेपछि डाउनलोड एडमिट कार्ड भन्ने पनि आउँछ, नत्र अल एप्लिकेसनमा गए नि हुन्छ। हामीले सिधै डाउनलोड एडमिट कार्डमा क्लिक गरौँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर डाउनलोड एडमिट कार्ड भन्ने आएको छ। यसमा क्लिक गरिसकेपछि हाम्रो एडमिट कार्ड डाउनलोड हुन्छ है त सजिलैसँग। एडमिट कार्ड कस्तो हुन्छ देख्न सक्नुहुन्छ, यस्तो हुन्छ। अब यसलाई तपाईले नजिकैको मोबाइल पसलमा गएर प्रिन्ट आउट गरेर अनि इक्जाममा लिएर जाने हो। अब लोकसेवाको फर्म मोबाइलबाटै घरमै बसे बसे कसरी भर्ने हो त्यो भिडियो हेर्न चाहनुहुन्छ भने आई बटनमा आइरहेको भिडियो हेर्नुहोला।